So hi guys, welcome back to my channel. अनि आज चाहिँ म झापा जाँदैछु। म लगायत मेरो एपिएफ टिम झापामा गेम छ 17 गतेदेखि, अनि त्यसकै लागि हामी जाँदैछौँ आज। अनि 5:30 पुगिसक्नुपर्छ भन्नुभएको छ उता हाम्रो गुरुले। अनि त्यही हो, मेरो चाहिँ फेरि गाइज के भएछ भन्दा होइन, जहिले फोन चार्ज गरेर सुत्ने, अनि हिजो चाहिँ यतिकै निदाएछ चलाउँदा चलाउँदै फोन त त्यसै स्विच अफ भइरहेको रहेछ। अनि अब अलिअलि चार्ज गरेको छु, कति के हुन्छ अब, नत्र बाटोमा होटेलतिर गर्नु पर्ला। अनि त्यही हो, मेरो चाहिँ प्याकिङ भइसकेको छ, हिटर अनै छ। अनि त्यही हो गाइज, अब म के हुन्छ कस्तो हुन्छ हजुरहरूलाई देखाउने नै छु। मलाई चाहिँ गाडी लाग्छ गाइज है, अनि लास्ट गाह्रो हुन्छ कि, पहिला हुन्थेन, अहिले पहिला हुन्थ्यो, अनि फेरि बिचमा हुन छोडेको थिएँ, अहिले फेरि हुन्छ क्या, गाह्रो छ। अनि म कसरी पुग्ने होला त्यहाँसम्म भनेर तनाव भइरहेछ। त्यही गाइज, म गाह्रो भयो नि जे भयो नि सकेसम्म म देखाउन खोज्छु हजुरहरूलाई हाम्रो यात्रा कस्तो हुन्छ त भनेर होइन। अनि हेरेर चाहिँ सपोर्ट गरिदिनु होला है त, म देखाउँछु के के हुन्छ। सो गाइज, म चाहिँ रेडी भइसकेँ, यस्तो छ मेरो अवस्था चाहिँ होइन। अनि अब ड्याडी तल बाइक झिक्न जानु भइसक्यो, बज्यैलाई बाई भन्नु पऱ्यो नि। बजै चिसो भयो भनेर के नजानु?
जाने ल, राम्रोसँग ध्यान दिएर जा।
ल।
के खाइस्?
भुटा भात।
अरू के पनि छैन।
यस्तो छ। ल बाई बाई।
Bye bye. ल।
गएँ ल।
ल ल, बिस्तारै जानु है त।
ल।
त्यो निधार छोप।
छोप्छ अहिले,
यहाँ छोप्नु के?
छोपिन्छ क्या अहिले। ल बाई बाई।
जानु।
यति धेरै माया पाएपछि गाइज है जान पनि मन लाग्दैन, लुकेर दिनुभएको रे यो, जहिले दिनुहुन्छ कि हजुरआमाले चाहिँ, म कतै गेम खेल्न जान लाग्यो भने। अनि त्यही हो गाइज, अब ब्याग तल लाने हुन्छ, अब जान्छु। अनि अब उतै सबजना आएपछि अब देखाउँछु अवस्था। ल गाइज, हामी चाहिँ पुगिसक्यौँ। खै बब्ली कहाँ गई? बब्लीको छुट्टै रिजर्भ हो अगाडि। अनि हाम्रो विनोदी हुनुहुन्छ यहाँ वान एन्ड ओन्ली। सबजना।
Good morning Srishti बहिनी।
good मर्निङ दिदी। हाम्रो के के धरिसक्यो ऊ गाइजहरू, राम्रा राम्राहरू पछाडि बस्छन्।
बन्टी त किन ढिलो आएको त आज? विचार गर तल आधा घन्टा कुर्नु पर्यो। त पहिले छिटो आउने मान्छे आज तर ओ सुनि,
तपाईँलाई पहिले यो म सन्चो छैन भन्ने थाहा छैन।
म हो छिटो आउने त,
आउने आज लास्ट आयो।
यो उसको झन् बाबाले ल्याउने हो नि त जहिले। ऊ त अनि मैले यसलाई फोनै गरिनँ किनकि बाबाले ल्याउने छिटो आउँछ भनेर।
मै ढिलो आइदियो हो लास्टमा।
ल म धेरै बोल्न पनि चाहेन। बिनु दिदीले आजकल न्यु लुक्स लिनुभएको। हाम्रो बहिनीहरूलाई सरी गाइज, मैले आज बहिनीहरूलाई पछाडि पठाइदिएछु, सन्चो छैन।
अब हाम्रो सामानहरू नि भइसक्यो। ल गाइज, अब बिच बिचमा के हुन्छ देखाउँछौँ है त। ल गाइज, हामी चाहिँ खाजा खानलाई यहाँ कुन के ठाउँ भन्छ यो, बोजो बाँझो खेत रे काभ्रे। ओके, आया म त आएको त छैन सुसु। के छ गाइज हाल खबर? बबी पेट समाते खस् त, के खाइनस् त बिहान? अरू केही खाइनस्?
बिहान चिया रोटी।
ल गाइज, अब यस्तै छ है, सबलाई गाह्रो भइसक्यो, कतिखेर कसरी के पुग्ने भन्ने कुरा अब त्यस्तै हो।
चटपट
बाँझो खेत, बाँझो खेत,
धुलीखेल नगरपालिका काभ्रे।
बाँझो खेतमा छड्के सलाम छ मायालाई हो क्या।
चटपट खाना पाए।
खाऊँ न त, खुवाउँछ यहाँ बिहान बिहान, खाऊँ न त खाने भए।
के खाने हो? बिहान बिहान चटपटी त नखाने, हामीले खाने खासमा।
खै
बिहान खाने, दिउँसो खाने, खाली पेटमा त कतिचोटि खाछौँ खाछौँ होइन।
ल गाइज, अब हामी यसो खाजासाजा खान्छौँ, टोयलेट सोइलेट जान्छौँ आइजे। अनि लाग्छौँ फेरि हाम्रो गन्तव्यमा। ल गाइस, खाइसक्यौँ हामीले, अब हाम्रो यात्रा फेरि सुरु। यस्तो छ सबको हालत। त्यो गाइस, अब के हुन्छ देखाउँदै गर्छु सकेसम्म। हालत कस्तो हुन्छ अहिलेसम्म त ठिक छ। त्यही हो। खुर्कोट पुग्यौँ, खुर्कोट। हालत खराब।
होइन गइसक्यो। अब घुम्ती भाखा र घुम्ती चढेपछि त्यसै पनि भमिट आइहाल्छ नि।
बिजोग ला नभन्नु न हौ त्यस्तो।
एकचोटि हाम्रो बुवा के प्लेनको टिकट काटेको क्यान्सल भयो, सुन्न रन्जे। अनि यहाँको बाटो हेर्दै सिन्धुली जाने भन्नुभयो, के अरे उहाँ कोटेश्वरदेखि भमिट गरेको दमकसम्म भमिट गर्नुभएको अरे।
एकचोटि आएपछि अर्को आयो हो कि भमिट त फेरि रोक्नै सक्दैन।
कस्तो लाम्टा कस्तो दुख्छ।
अनि के अरे सिन्धुलीको बाटो हेर्ने भन्नुभयो, प्लेनको टिकट क्यान्सल गर्नु।
सबैजना यहाँ गाह्रो हुन्छ भने सिस्टी मैले को कोले त
अनि म त गाइज हामी भात सात खाएर घाम ताप्दैछौँ यहाँ खुर्कोटमा। ऊ त्यो अङ्कलले कसरी हेऱ्यो मलाई, तर मलाई बाल छैन। यसरी यसरी घाम ताप्न बसेछन् टोली। मेरो चाहिँ ठाउँको ठाउँ यहाँ पिम्पल आएको अवस्था। झन्डै वाके गाई, झन्डै वाके मैले, झन्डै धन्न रोकेर हो। अब फेरि मेन घुम्ती त बाँकी नै छ। अब म बाँचेछु भने भिडियो आउँछ गाइज, स्टे ट्युन। डेन्जर गाह्रो भएर त्यही हो गाइज। अब हेर्दै गर्नु होला हाम्रो दुःख सुखको कुरा।
मतलब थोरै है जम्मा सेकेन्ड।
अनि अब कहाँ गएर देखाउँछु के हुन्छ।
अब हामी खाना खाएर फेरि यहाँ खाना खायौँ भनेर टक्क इन्टर।
गाइज हामी चाहिँ बेपत्तापुरमा छौँ अहिले, कहाँ छौँ थाहा छैन। बाजेको पेडा, ए बाजेको पेडामा छौँ हामी। अनि टोइलेट कुर्दैछन् गाइजहरू, नाजुक छ हालत। अब बाजेको पेडा खानै पर्यो।
भ्लग छोडेन, टोइलेटमा आउँदा नि भ्लग बनाउनु सुन्नु।
ओइ बिल्ली आइहाल्छ नि। के हुँदैछ यहाँ? लिनुभयो बिन्दीको तर्फबाट रे पेडा पनि सब।
1 केजी पेडा टक्क लाएर खाएर जाने हो। यो चाहिँ मेरो घरमा के आमाहरूलाई यो चाहिँ टक्क लाएर देखाइदिए त।
ए
यस्तो हुन्छ यहाँको के अरे बुढा बाजेको पेडा अरे।
ओ my God, दामी।
खतरा छ होइन?
त्यो गाइज अब इटरी पुग्न कति टाइम लाग्छ दिदी यहाँबाट? इटरी
पछि गएर गएकै छ।
आमा
आउँदै आइन।
के के आइसक्यो? मिठा मिठो रहेछ।
यो बुढो बाजेको पेडा हो।
त्यही भन्छ के अरे। ल गाइज अब जान्छौँ हामी।
ए धन्यवाद। आइरोक्नु।
मेरो त्यही छ है छुटो।
भ्लग
यसलाई यो भ्लग बनाउँदै रहेछ अनि म पनि।
भ्लग जुत्यो।
हामीलाई भएको छैन नि दाजु। हेर्नु।
हाम्रो मिस्टर गोले पनि स्पटेड छ यहाँ।
मेरो खोइ आएको?
मिस्टर गोले। ल गाइज, अब हामी जान्छौँ यत्रो यत्रो पेडा खाएर। गाइज हामी होटल पुगेको अवस्था। हाम्रो भ्लग जुताइदिउँ न।
नवार्न मुखमा नवार्न।
सेकुवा बास्ना आइरह।
अग्लो जग्गा छ यता बस।
अब ब्याग झार्दै हम। धुवाँ हो गाइज यो, मेरो क्यामेरा ब्लर आएको भन्नु ठान्नुहुन्छ होला, तर धुवाँ हो यो सेकुवाको।
गाइज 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 फाइनली हामी
हाम्रो hotel Orchid.
के भनौँ होइन।
Okay guys, अब अहिले रुममा गएर के कस्तो हुन्छ अब देखाउँछु अनि समाप्त गर्छु।
होटेल अर्किडमा छौँ।
हाई गाइज, गुड मर्निङ। हिजो चाहिँ भ्लग एन्ड गर्न पाइनँ मैले, रुम मिलाउँदा यता गर्दा उता गर्दा अनि थाकेको पनि थियो त्यत्रो बेर गाडीमा बसेर, अनि निदाइहाल्यो। अनि भ्लग एन्ड गर्न सम्झिन त सम्झेको थिएँ, अब फेरि राति सुतेपछि उठ्ने कुरा भएन। अनि त्यही भएर अब हामी चाहिँ अहिले ट्रेनिङ जान लागेको छौँ। अनि यसो सोच्यौँ भ्लग एन्ड गरिदिइहालौँ भनेर। अब एडिट गर्न नि अब भ्याउने नभ्याउने थाहा छैन, त्यही सकेसम्म म गर्छु। अनि त्यही हो गाइज, हेरेर लाइक सेयर सब्सक्राइब गरिदिनु होला अनि भिडियो हेरेर मन पराइदिनु होला। Bye bye. हाम्रो सरस्वतीको डान्स। Okay, bye bye guys.